आजको यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य आदरणीय दाई राजेन्द्र तामाङज्यू, त्यसै गरी कार्यक्रमको आतिथ्यता गरिरहनुभएका हाम्रो बागमती प्रान्तीय सभाका सदस्यद्वय कमलबहादुर तामाङज्यू र शान्तवीर लामाज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण स्थानीय सभाका अतिथिज्यूहरू लगायत आजको यस हाम्रो मंगोल विषयक प्रशिक्षण कार्यक्रमलाई सफल बनाउनका निमित्त केही शब्दहरू सिक्नको निमित्त मंगोलको बारेमा बुझ्नको निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाई सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि हामी एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। यो मंगोलहरूको एकदमै सुन्दर बस्तीमा, सुन्दर ठाउँमा मंगोलै मंगोलहरू उपस्थित भएर तपाईँ हामी एकदमै सङ्गठित भएर जुझारु भएर आफ्नो गाउँ बस्तीमा गरी यो एक खालको बसाइ गरिराखेको ठाउँमा आज पहिलो पटक मंगोल नेसनल अर्गनाइजेसनको यो कार्यक्रम तपाईँहरूको गाउँठाउँमा भइराखेको छ। यो एकदमै ऐतिहासिक क्षण हो। तपाईँहरू खुसी हुनुहुन्छ होला, तपाईँहरूलाई एक खालको जिज्ञासा भइराखेको होला। हाम्रो अतिथिज्यूहरूले आफ्नो प्रशिक्षणको क्रममा धेरै कुराहरू बताइसक्नु भएको छ। तपाईँहरूको मनभित्र कुनै कौतूहलता भइराखेको छ अथवा तपाईँहरूलाई केही प्रश्नहरू सोध्न मन लागिराखेको छ, तपाईँहरूलाई केही जान्न मन लागिराखेको छ भने कार्यक्रमको अन्तिममा तपाईँहरूले आफ्नो प्रश्नहरू, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो होला। हाम्रो प्रशिक्षणको दौरानमा हाम्रो अतिथिज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि यो मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटा राजनीतिक सङ्गठन हो, एउटा राजनीतिक दल हो, जो चाहिँ आजभन्दा 36 वर्ष अगाडि अथवा 1 जनवरी 1989 को दिनमा मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र जन्माउनु भएको एउटा यस्तो सङ्गठन हो, जुन सङ्गठन भनेको चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको साझा घर हो। यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको चाहिँ अभिभावक सङ्गठन भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। मंगोल नेसनल अर्गनाइजेसनले मात्रै भन्छ हामी यो देशमा शासक भएर बस्नुपर्छ, हामी भनेको चाहिँ यो देशको मालिक हो, यो भूमिको मालिक हो, हामी चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ, एकजुट हुनुपर्छ। हामी चाहिँ मान्छे भएर जन्मिसके पछाडि मान्छे जस्तै भएर बाँच्नुपर्छ, मान्छे जस्तै भएर मर्नुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो। तपाईँहरूले ब्यानरमा प्रष्टसँग देखिराख्नु भएको छ। हामीले पटक पटक डाक्टर गोपाल गुरुङज्यू, महामानव डाक्टर गोपाल गुरुङज्यू भनिराखेका छौँ। तपाईँहरूलाई डाक्टर गोपाल गुरुङज्यू को होला, के होला भन्ने तपाईँलाई एक खालको जिज्ञासा र चासो छ भने डाक्टर गोपाल गुरुङज्यू उहाँ नै हुनुहुन्छ र उहाँले नै आजभन्दा 36 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको थियो। र तपाईँले ब्यानरमा देखिराख्नु भएको छ, ब्यानरमा देखिराखेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको झन्डा हो। यो झन्डामा तपाईँले देख्न सक्नुहुन्छ एउटा निलो आकार, निलो यो तपाईँले यता पनि देखिराख्नु भएको छ, तारा र खुकुरी अङ्कित झन्डा छ। यो ताराले के काम गर्छ, यो ताराको अर्थ के होला, खुकुरीको अर्थ के होला, भाले पनि देखिराखेको छ। यो भालेले, यो खुकुरीले चाहिँ भाले काँटा काटेर खाने भनेको हो कि भनेर पनि बुझिराखेको होला। तपाईँहरूलाई त्यो हाम्रो त्यो मस्तिष्कले त्यसरी सोची, तपाईँहरूको मस्तिष्कले त्यसरी सोचिराखेको पनि हुनसक्छ। तपाईँहरूलाई त्यसो लागिराखेको छ भने म यसको बारेमा प्रस्ताउन जाँदैछु, ध्यान दिएर सुनिदिनु होला। पक्कै पनि यो 5 कोणको तारा भनेको चाहिँ हामी यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ 5वटा क्रान्तिबाट वञ्चित छ। हामीले चाहिँ यो देशमा राजनीतिक क्रान्ति गर्न पाइराखेको छैन, राजनीतिक अधिकार पाइराखेको छैन, एउटा चाहिँ हामीले धार्मिक अधिकार पाइराखेको छैन, एउटा शैक्षिक अधिकार पाइराखेको छैन, एउटा सांस्कृतिक अधिकार पाइराखेको छैन र अर्को आर्थिक अधिकार पाइराखेको छैन। यी 5वटा क्रान्तिमा चाहिँ अब यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ सशक्त रूपमा अगाडि बढ्नु पर्दछ। यो 5वटा क्रान्तिहरू चाहिँ यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूले गर्न सकेको खण्डमा मात्रै तपाईँ हाम्रो जीवन पनि समुन्नत हुन्छ, यो देशको मुहार पनि फेरिन्छ भनेर यो 5वटा क्रान्तिको काम चाहिँ यो ताराले गर्छ। 5 कोण छ, तपाईँले गर्न सक्नुहुनेछ।
त्यसै गरी यो निलो रङ्ग भनेको चाहिँ शान्तिको प्रतीक। आकाश हेर्नु न कति निलो छ, कति निश्चल छ, कति विशाल छ नि हैन, कति फराकिलो छ। अनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ शान्ति चाहन्छ, निलो भनेको चाहिँ शान्तिको पनि प्रतीक भयो। त्यसै गरी तपाईँले त्यो रातो ब्राकेटमा चाहिँ त्यो त्रिभुज जस्तो यसरी फाटेर गएको ठाउँमा चुच्चिएर, यता फाटिलोबाट चुच्चिएर गएको भागमा तपाईँले एउटा खुकुरी उत्तानो परिराखेको खुकुरी पनि देख्न सक्नुहुन्छ। त्यो खुकुरी भनेको चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूले लडेको वीर गोर्खाली भनेर उपमा पाएको छ नि यो देशका मंगोलहरूले। वीर गोर्खालीको मंगोलहरूको प्रतीक हो। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हुँदा यो देशका बहुसंख्यक मूलवासी मंगोल गुरुङ, मगर, तामाङ, राई, लिम्बूहरूले चाहिँ नाङ्गो खुकुरी नचाएर संसारलाई थर्काएको थियो। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ संसारले वीर गोर्खाली भनेर एक खालको नाम दिएको छ। त्यो भनेको चाहिँ हाम्रो पुर्खाको चिनो हो र त्यो हाम्रो खुकुरीको प्रतीक, त्यो खुकुरी चाहिँ उत्तानो परेको भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ क्रान्ति चाहँदैन, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो वैचारिक क्रान्ति गर्छ, अब रगतको क्रान्ति गर्न चाहँदैन भनेर चाहिँ खुकुरी उत्तानो पारेको हो। घोप्टो भयो भने चाहिँ मान्छे त्यो हतियार उठाएको हुन्छ नि त। अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा हतियार नउठाइकन नै अब क्रान्ति गर्न सकिन्छ भन्ने कुरा हो। अब यो क्रान्ति, यो हतियार अब खुकुरी घोप्टो पार्न चाहिँ आवश्यकता छैन भन्ने, अथवा यो हाम्रो पुर्खाको चिनारी, पुर्खाको चिनो अथवा यो हाम्रो वीर गोर्खालीको चिनो भनेर चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ हैन। अनि रातो भनेको चाहिँ क्रान्ति गर्यो, त्यो चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा वैचारिक क्रान्ति गरिराखेको छ। अनि यो बिचबाट तलबाट फाटिएर माथि चुच्चिएर गएको चाहिँ अब हिमाल तराईदेखि अब हिमालसँग चुच्चिएर गएको, अब नेपालको भूभाग त्यस्तै छ नि त, हिमाल पहाड तराई भनेर। त्यही अनुसारले अब तपाईँले बुझ्नु पर्दछ। यो तपाईँले देखिराख्नु भएको चाहिँ नेपालको प्रस्तावित राष्ट्रिय झन्डा हो। अब नेपालमा रहेको त्यो चन्द्र र सूर्य अङ्कित भनेको चाहिँ अराष्ट्रिय झन्डा हो। त्यो झन्डाले चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई प्रतिनिधित्व गरिराखेको छैन। भोलिको दिनमा मंगोल नेसनल अर्गनाइजेसन जितेर सत्तामा पुगिसके पछाडि नेपालको राष्ट्रिय झन्डा परिवर्तन हुन्छ र परिवर्तन भएको खण्डमा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो खालको झन्डा प्रस्तावमा ल्याएको कुरा चाहिँ तपाईँहरूको बिचमा जगजाहेर गर्न चाहन्छु। र अर्को रहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ चुनाव चिन्ह कुखुराको भाले। तपाईँले यता वरिपरि हाम्रो झन्डामा ब्यानरमा देखिराख्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भनेको चाहिँ कुखुराको भाले हो। यो कुखुराको भाले भनेको चाहिँ एक खालको तपाईँहरूले त भनिन्छ नि, अब मलाई पनि सुरुमा मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर सुरुमा लाग्दै गर्ने क्रममा चुनाव चिन्ह त किन कुखुराको भाले राखेको होला, चुनाव चिन्ह त ठुल्ठुलो त्यो बाघहरू हत्तीहरू ठुल्ठुलो पो राख्नुपर्छ त, कुखुराको भाले नि के राखेको होला जस्तो लाग्थ्यो। तर हरेक कुरामा अर्थ हुन्छ, त्यो अर्थभित्र निकै गहिरो कुराहरू हुन्छ, त्यो हामीले बुझ्न सक्नुपर्दछ, खोज्न सक्नुपर्दछ। त्यो बुझ्नको लागि हामीमा चेतना खुल्नु पर्दछ, चेतना खुलिसके पछाडि मात्र बुझ्न सकिन्छ। यो चुनाव चिन्ह कुखुराको भाले भनेको चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूसँग सम्बन्धित हो। अथवा हिजोको दिनमा हाम्रो यो प्रविधिको विकास नहुँदा, यो घडीको टिभीको विकास नहुँदाखेरि पनि चुनाव चिन्ह कुखुराको भालेले चाहिँ समयको सङ्केत दिन्थ्यो। त्यही कुखुराको भालेको डाकोको सङ्केत सँगसँगै नै हाम्रो बाउबाजेहरूले चाहिँ समयको सङ्केत मान्थ्यो। त्यही कुखुराको भालेको डाकोबाट नै अब एक खालको अरन खटन गरेर जीविको जीवन चलाउनुहुन्थ्यो। चुनाव चिन्ह कुखुराको भालेले चाहिँ अब बिउजाउने काम गर्छ, जगाउने काम गर्छ, उठाउने काम गर्छ। यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू त चिर निन्द्रामा लट्ठ परेर घुरिराखेको छ नि त, सुतिराखेको छ नि त। राजनीतिक चेतनाको हिसाबले त, राजनीतिक चेतनाको हिसाबले त यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूले त आफूलाई चिन्न सकेको छैन नि त, आफ्नो शत्रुलाई पनि चिन्न सकेको छैन, आफ्नो मित्रलाई पनि चिन्न सकेको छैन। अब हामी यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई उठाउने, समयको सङ्केत गराउने, अब चाहिँ उठ्नुपर्छ है तिमीहरू, अब चाहिँ बिउजिनु पर्छ है भनेर एक खालको संकेत दिने काम चाहिँ हाम्रो चुनाव चिन्ह कुखुराको भालेले गर्छ। त्यही भएर चाहिँ हाम्रो चुनाव चिन्ह चाहिँ कुखुराको भाले राखेको हो। अब यो देशको बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई पनि उठाउने, जुझारू बनाउने अब समयको संकेत चाहिँ चुनाव चिन्ह कुखुराको भालेले दिन्छ र दिँदै पनि आइराखेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर हामीले हरेक निर्वाचनहरूमा उम्मेदवारी दिँदै गरिराखेका छौँ। तपाईँहरूको गाउँठाउँमा पनि हाम्रो उम्मेदवार सरहरू उठ्नु भएको थियो, अबको निर्वाचनहरूमा पनि उठ्छ नै उठ्छ। त्यो भएको कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनले त तपाईँ हामीलाई शासक बनाउनु पर्छ, तपाईँ हामीलाई मालिक बन्नुपर्छ, शासक बन्नुपर्छ भनेर सिकाइराखेको छ। अब आफ्नो गाउँठाउँको नेतृत्व गर्नको लागि, आफ्नो देशको नेतृत्व गर्नको लागि चाहिँ तपाईँ हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा नै आबद्ध भएर उठ्नुपर्ने, जुट्नुपर्ने समय आइसकेको छ। किनभने 21औं शताब्दी भनेको चाहिँ मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो। अब हामी जुट्नु पर्दछ, उठ्नु पर्दछ। यो देशलाई विकास गर्ने काम, यो देशको मुहार फेर्ने काम चाहिँ कसले मात्र गर्न सक्छ भने त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्न सक्छ र यो देशको बहुसंख्यक मूलवासी मङ्गोलहरूले मात्रै गर्न सकिन्छ। यो देश चाहिँ हाम्रो हो भनेर हिजो नै बाहुन क्षेत्रीहरूले पनि लेखिदिइसकेको छ, तर तपाईँ हामीले बुझ्न सकिराखेको छैन। तपाईँ हामीले त्यो कुरा बुझ्नु पर्दछ। अब हिजोको दिनमा बाहुन क्षेत्रीहरूले के भनेर लेखेको छ भने जुन भलो कुराको नमुना भन्ने एउटा किताब छ, त्यो किताबमा चाहिँ राममणि दीक्षितहरूले के लेखिदिएको छ भने यो देश भनेको चाहिँ पाखेहरूको हो, यो देश डोके डाक्रे नाम्ले खर्पनेहरूको हो। हे भगवान, यिनीहरूलाई चाहिँ यसै गरी राखिदिहुन्, यिनीहरू सुध्रियो भने हाम्रो सिँढीखुरी कहाँ जाला? मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुल्नु भनेको छ के। उनीहरूको शास्त्रमै लेखेको छ, उनीहरूको ग्रन्थमै लेखेको छ। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ नेता नेतृत्व गर्ने ठाउँमा, शासक गर्ने ठाउँमा चाहिँ कहिले पनि पुर्याउनु हुँदैन। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ अनकन्टार ठाउँहरूमा कोच्याएर राख्नुपर्छ, दुर्गम ठाउँहरूमा राख्नुपर्छ, आफै आफैमा फुटाएर लडाएर राख्नुपर्छ। हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू त्यसै गरी नै आफै आफैमा आफ्नै दाजुभाइ दाजुभाइमा लडेर बस्यो, फुटेर बस्यो। हामी त्यो लडिरहँदा, हामीलाई त्यो फुटाइरहँदा, हामी त्यो फुटिरहँदा यो देश कसको नाममा गयो त? अहिले हेर्नुहोस् त, यो हाम्रो देश हो, तर यो देशमा हामी आफ्नै देशमा जसरी बस्न पाइराखेका छौँ छैन। एक दिन लोछारको बिदा माग्नको निमित्त हामीले कता कता बिन्ती पिसाउनु पर्छ। यो देशमा त हामीलाई आफ्नै देशमा पनि दोस्रो दर्जाको नागरिकको रूपमा परिराखेको छ। त्यो चाहिँ किन त्यसो हुन्छ भन्दा अघि प्रशिक्षणको दौरानमा पनि धेरै कुराहरू आइसकेको छ। त्यो चाहिँ हामीसँग राजनीतिक शक्ति नभएको कारणले चाहिँ हामीलाई त्यसो भइराखेको छ। अब राजनीतिक रूपमा हामी शक्तिशाली हुनको लागि चाहिँ अब तपाईँ हामी पनि राजनीतिक रूपमा सङ्गठन भएर तपाईँ हामी मात्रै नेतृत्व गर्न सक्ने, तपाईँ हामी मात्रै मिलेर माथि पुग्न सक्ने राजनीतिक दल चुन्नु पर्यो नि त। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, political power is the master key of all locks. राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको शक्ति हो जसले चाहिँ सबै प्रकारको बन्द तालाहरू खोल्ने, जुन बन्द तालाहरू चाहिँ खोलिदिन्छ के त्यो राजनीतिक शक्तिले चाहिँ यस्तो खालको चाबी हो जसले चाहिँ सबै प्रकारका बन्द तालाहरू खोलिदिन्छ भन्छ नि। हुन पनि हो। अब राजनीतिक शक्तिको राजनीतिज्ञहरूकै ठाउँमा नीति निर्माणको कुराहरू हुन्छ, प्रहरी प्रशासन सेनाको कुराहरू सबै राजनीतिज्ञहरूकै ठाउँमा राजनीतिहरूकै अन्डरमा हुन्छ नि त। त्यही अनुसारले अब यो देशमा त्यही भइराखेको छ। यो देशमा हिन्दूवादी ब्राह्मण क्षेत्रीहरूको आँटमा, हिन्दूवादी ब्राह्मण क्षेत्रीहरूको हातमा राजनीतिक शक्ति भएको कारणले उनीहरूलाई सहज हुने, उनीहरूलाई चयन हुने खालको नीति निर्माण भइराखेको छ। उनीहरूलाई चयन हुने खालको नीति निर्माण गरिरहँदा यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई असहज भइराखेको छ, सकस भइराखेको छ। उदाहरणकै लागि म धेरै कुराहरू गर्न चाहँदैन, राष्ट्रिय जनावर गाईकै कुरा गरौँ न त। त्यो राष्ट्रिय जनावर गाई भनेको चाहिँ अराष्ट्रिय तत्त्व हो। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूमाथि एक खालको अन्याय भइराखेको छ। किनभने त्यस्तो विवादास्पद कुराहरू राष्ट्रिय जनावर राख्नै मिल्दैन, त्यो कुनै पनि देशमा त्यसरी राखेको छैन। तर कहीँ नभएको जात्रा हाम्रै नेपालमा हुन्छ भनेको जस्तै त्यो राष्ट्रिय जनावर गाई राखेर यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई गरिब बनाइराखेको छ, बेरोजगार बनाइराखेको छ, पछाडि पारिराखेको छ। गाई भनेको चाहिँ हाम्रो पुर्खौँदेखि खाँदै आइराखेको तरकारी हो। त्यही तरकारी खाएकै न्युमा यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू हजारौँको हजारौँ हजार सङ्ख्याको रूपमा चाहिँ हजारौँ मूलवासी मङ्गोलहरू चाहिँ गाईको मासु खाएको अथवा तरकारी खाएको न्युमा चाहिँ यो देशको कारागारहरूमा कोचिराखेको छ। त्यस्तो अवस्था छ। त्यस्तो अवस्था भइसके पछाडि यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू पछि नपरे को पर्छ त? यी सबै कुराहरू भइराख्दाखेरि अब तपाईँ हामीलाई विभेद भएको मान्ने कि नमान्ने, अब विरोध गर्ने कि नगर्ने, अब हामी एकजुट हुने कि नहुने त भन्नुहोस् है, हुने कि नहुने? ल बोल्नुहोस् है। अब यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू अब यत्रो यस्तो युवाहरू हातमा दही जमाएर बस्ने हो कि तपाईँ हामी अन्यायको विरुद्ध बोल्ने हो कि न्यायको पक्षमा लड्ने हो कि नलड्ने हो? अब आवाज उठाउनु पर्दछ। डाक्टर गोपाल गुरुङज्यूले त तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई मान्छे जस्तो बनाउनकै लागि आफ्नो जीवन समर्पित गर्नुभएको हो। मैले अघि नै भनिसकेँ, डाक्टर गोपाल गुरुङज्यूले यो किताब लेख्नु भएको हो। तपाईँले देखिरहनु भएको छ, यो किताब देखिरहनु भएको छ हो। यो भनेको चाहिँ नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक हो, डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको। सन् 1985 मा लेख्नु भएको पुस्तक हो। सन् 1985 मा यो पुस्तक लेख्नु हुँदाखेरि यो पुस्तकभित्र के छ भने नि, अङ्कल सुनिरहनु भएको छ, यो पुस्तकभित्र नि नेपाली राजनीतिभित्र भइराखेको सत्य कुराहरू चाहिँ लेखेर पर्दाफास गरिदिनु भएको छ। नेपाली राजनीतिभित्र भइराखेको तर देख्न नसकिएको सत्य कुराहरू चाहिँ लेखेर पर्दाफास गरिदिइसके पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई यो किताब लेखेको न्युमा डाक्टर गोपाल गुरुङज्यूलाई जेलमा राखेको थियो। यो 1985 मा चाहिँ पहिलो संस्करण भयो। त्यस पछाडि 1988 मा दोस्रो संस्करण निकाल्ने बेलामा उहाँलाई जेलमा राखिसके पछाडि उहाँले जेलभित्र नै यो मङ्गोल नेसनल अर्गनाइजेसन अब खोल्नु भएको थियो। अब म एक्लैले भयो भने चाहिँ अब यसरी हुँदो रहेछ, यो चाहिँ अब सङ्गठित हुनुपर्छ, यो चाहिँ अब यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूले नै बुझ्नुपर्छ भनेर नै डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नु भएको हो। त्यस कारणले अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुपर्दछ। मङ्गोल नेसनल अर्गनाइजेसनले नै तपाईँ हामीलाई मान्छे जस्तो बनाउन सके, मान्छे जस्तै भएर जिउन सिकाउँछ, यो देशको मालिक बनाउँछ, यो देशको शासक बनाउँछ, तपाईँ हामीलाई एकजुट बनाउँछ। त्यसको लागि अब तपाईँहरूले यो पुस्तकहरू पनि खोजी खोजी पढ्नुपर्ने हुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको लागि बुझ्नको लागि। तपाईँले सुन्नुहोस् है, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ महासागर हो, ज्ञानको भण्डार हो र यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूको लागि चाहिँ विश्वविद्यालयहरूमा, महाविद्यालयहरूमा पनि नपाउने ज्ञान पाइन्छ। तपाईँले अब यो ज्ञान यो महासागरमा अब तपाईँले भर्ने भाँडो कति लिएर आउनु भएको छ त्यति बुझ्नुहुन्छ, त्यो भरि बुझ्नुहुन्छ होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा नबुझिकन नसुनिकन अब चाहिँ सुख छैन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा नपुगिकन यो देशको मुहार कहिले पनि फेरिँदैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनको मेन एजेन्डाहरू यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारकै कारणले आज यो देश यो अवस्थामा पुगिराखेको छ। यो हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू सङ्गठित हुन पाइराखेको छ, आफ्नो कुराहरू राख्न सकिराखेको छ, पाइराखेको छ। तपाईँ हामी एक खालले यसरी भेटघाट भन्नु हुन पाइराखेको छ। यो चाहिँ के कारणले मात्र पाइराखेको छ भन्दा लोकतन्त्रको कारणले पाइराखेको छ। यो देशमा लोकतन्त्र आउनुपर्छ, लोकतन्त्र चाहिँ हाम्रो प्राण हो भनेर हामी अहिले भन्छौँ। हिजोको दिनमा लोकतन्त्र स्थापना नहुने बेलामा पनि लोकतन्त्र स्थापना गर भनेर एक खालको आवाज उठाउने व्यक्ति भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै हुनुहुन्छ। त्यो भएको कारणले अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बुझ्नु पर्दछ, सुन्नु पर्दछ। मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्रै, मङ्गोल नेसनल अर्गनाइजेसनबाट राजनीति गर्नुभयो भने मात्रै तपाईँले देखिरहनुभएका हाम्रो साना साना नानी केटाकेटीहरू सुकिलो मुकिलो भएर आफ्नै देशमा आफ्नै माटोमा जीवन बिताउन सकिन्छ, आफ्नै माटोमा हाँसी खुसी बाँच्न सकिन्छ, आफ्नो भाग्य आफैले निर्माण गर्न सकिन्छ। अहिले त हामी यो देशको युवाहरूको अवस्था, यो देशको बहुसंख्यक मूलवासी मङ्गोलहरूको अवस्था त कति धेरै नाजुक छ। अब हामी आफैले आफैले हामी पढ्दैनौँ, हामी अशिक्षित छन्, हामी बुझ्दैनन् भनेर बाहुन छेत्रीले भनेको कहावतले मानेर बसिरह्यो भने त हामी पछाडि पर्छौँ नै पर्छौँ। किनभने बाहुन छेत्री भनेको चाहिँ जान्ने बुझ्ने ट्यालेन्ट भनेको चाहिँ हुँदै नै होइन। यस्तो जान्ने बुझ्ने ट्यालेन्टहरूले चलाएको देश एसियाको सबैभन्दा गरिब देश हुन्छ त? हुन्छ त? हाम्रो देश चाहिँ के कारणले गरिब भएको छ भन्दा बाहुन छेत्रीहरूले चलाइराखेको कारणले चाहिँ गरिब भएको हो नि त, पछाडि परेको हो नि त। अब यो देश चाहिँ, यो देशको बहुसंख्यक मूलवासी मङ्गोलहरू, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब आफ्नो देश अब आफै चलाउनको लागि चाहिँ तयार भइसकेको अवस्था छ। यो हाम्रो यस्तो प्रशिक्षण कार्यक्रमहरू तपाईँहरूको गाउँमा चाहिँ पहिलो पटक हुँदैछ भने हामीले यस्तो कार्यक्रमहरू चाहिँ देशैभरि गाउँ गाउँ जाउँ, मूलवासी मङ्गोल जगाउँ अभियान त कति हो कति दिन दिनै दिनको 50-60वटा कार्यक्रम चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ सम्पन्न हुँदै आइराखेको छ। अब त यो देशमा बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई शासक हुनबाट कसैले पनि रोक्न सकिँदैन। रोक्न सक्ने शक्ति यो देशमा पनि छैन र संसारमा पनि छैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै पक्कै पनि समयको पाबन्दी छ, ड्यासमा प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण सम्बोधन बाँकी नै रहेको हुनाले म धेरै समय नलिकन यस्तै विभिन्न कार्यक्रमहरूमा भेट्ने बाचा र बन्धनहरू कस्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। स्वीकार्नुहोस् बिदाईको जय मङ्गोल।